चुनावबाट हामी भाग्ने भन्ने कुरै छैन, तर के हो, यही शासकीय स्वरूप राखेर यही निर्वाचन पद्धति राखेर गरिने निर्वाचनले यो देशमा स्थायित्व दिन्छ कि दिँदैन भन्दा दिएन। त्यो स्थायित्व नदिएको कारणले चाहिँ 79 सालको निर्वाचन भएर त्यसको अवधि नपुग्दै भाग्नुपर्ने परिस्थिति भयो र फेरि त्यस्तै परिस्थिति सिर्जना गर्न यति ठुलो बलिदान भएको थिएन भन्ने कुरा सबैले बुझ्नु परेन। वार्तामा हाम्रो यी साथीहरूलाई चाहिँ वार्तामा बोलाउनु भयो, तर गेटमै रोक्नुभयो त योभन्दा ठुलो अवमूल्यन के हुनसक्छ? यो गर्नुपर्ने नै थिएन। उहाँहरूले यो तल चाहिँ जो रगत बगेको थियो त्यो रगत के का लागि बगेको थियो भनेर उहाँले आत्मसात गरे भए यति धेरै गर्नुपर्ने नै थिएन। को नेता हो भन्नुपर्ने थिएन, उहाँहरूले भटाभट डिसिसन गरेर अगाडि बढे हुन्थ्यो नि त, त्यो त गर्नु भएन। त्यस्तो केही पनि कुरा आएको छैन। तर त्यहाँनिर चाहिँ त्यो सिंहदरबार भने उहाँहरूको घरको चाहिँ प्राइभेट कम्पनी होइन, यो सबै नेपाली जनताको चाहिँ त्यो सिंहदरबार हो। त्यहाँ सबैले प्रवेश गर्न पाउनुपर्छ, सबैले कुरा राख्नु पाउनुपर्छ। संविधान संशोधनको अथवा पुनर्लेखनको बाटो खोलेको भए त्यसमा विद्रोह क्रममा उठेका मुद्दाहरूलाई लेख्ने अवस्था सिर्जना भए भए सबैले यही त भनिरहनु भएको छ। हत्याराहरूलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो, संविधान पुनर्लेखन हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनु पर्यो त भन्नु भएको छ।